होइन, विश्वासको मत त उहाँको प्रधानमन्त्रीको आफ्नो इच्छाको कुरा हो। संविधानले चाहिँ उहाँलाई लिनै पर्छ भन्ने छैन कि।
उहुँ, उहुँ,
उहाँले जसरी पेश गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ, त्यो चाहिँ आफू बढी कन्फिडेन्स भएरै हो के।
उहुँ,
किनभने यो कुरा म चिरफार गर्छु भनेरै उहाँ जानुभएको हो।
उहुँ,
यदि उहाँलाई विश्वासको मत दिएन भने के हुन्छ त अब?
उहुँ,
ठिक छ, उहाँसँग त आफ्नो पार्टीमा बहुमत छैन होइन, सबै प्रतिपक्षीहरूसँग चाहिँ मतहरू छ, तर देशको संविधान हो नि त होइन।
उहुँ, उहुँ, अह,
तर दुईटा ठुल्ठुला पार्टीले त यसमा कुनै गौरव गर्ने कुरै छैन।
अह,
हिजो त दुईटा पार्टीले गरेका आन्दोलन जनताले देखेका कुरा छन् होइन।
अह,
त्यसकारण गणतन्त्रको नायक त अहिलेको अवस्थामा माओवादी तब तब देशको स्वाधीनताको, देशको अस्तित्वको चाहिँ के छ भन्दाखेरि चुनौती बोलिरहेको छ।
उहुँ,
महाकालीमा भागिसकेपछि अब फेरि प्रधानमन्त्री कसले दिन्छ भनेको? अब 3 महिनापछि त प्रचण्डले छोड्दा उनी नै प्रधानमन्त्री थिए नि त। अब प्रचण्डसँग उनको विश्वास छैन कि, किनभने प्रचण्डले नै प्रधानमन्त्री बनाएको हो नि त केपी ओलीलाई।
अह, अह,
केपी ओलीको पनि कहाँ चाहिँ बहुमत थियो त त्यति बेला, अफर गर्न पनि सक्ने अवस्था छ क्या। त्यसले गर्दा प्रचण्ड र देउबा नै हो अबको प्रधानमन्त्री त होइन।
अह,
तर यसले पनि के भने नेपाललाई अब सही होइन निकास दिने होइन, संवैधानिक निकास दिने, राजनीतिक एउटा चाहिँ के छ भन्दा अस्थिरतालाई समाप्त गर्ने चाहिँ के छ भन्दा बाटोको खोज्नुपर्ने आवश्यकता छ क्या।
अह, अह,
त्यो आवश्यकता चाहिँ प्रचण्डले बुझेका छन्, अरूले बुझेका छन्।
तर
आज चाहिँ त्यही नेपाली काङ्ग्रेससँग चाहिँ साँठगाँठ गर्न तपाईँले यसैबाट नैतिकता हेर्नुहोस् न।
अह,
त्यसकारण नैतिकताको पाठै छैन क्या, जहाँसुकै डुब्न पनि सक्ने भए क्या यिनीहरू।
अह, अह,
बाँकी रहेका कुराहरू हुन्छन् नि, त्यो कुराहरू त सत्ता समीकरणमै तपाईँ निस्किन्छ नि त भनेको।
अह, उहुँ, उहुँ,
र प्रचण्डकै उसमा नेतृत्वमा तपाईँहरू चाहिँ जानुहोस् भनेर जसरी एउटा चाहिँ राजनीतिक दर्शन दिए नि त, त्यो कुरालाई अहिले पनि अगाडि बढाइरहेको छ क्या काङ्ग्रेसले।
उहुँ,
हेर्नुहोस्, जतिसुकै उ गरे पनि तपाईँको अहिलेको अवस्थामा मैले प्रचण्डलाई बढी भन्न खोजेको होइन, तर देशको अवस्था, जनताको अवस्था, राजनीतिक अवस्था र संवैधानिक अवस्था बुझ्ने भनेको जोड घटाउबाट मात्रै देश चल्दैन।
अह,
हेर्नुहोस् होइन, संसदमा भएका व्यक्ति अथवा सांसदहरूको जोड घटाउबाट पनि सधैँ चल्नु हुँदैन।
अह, अह,
अहिले जनताको फ्रेस म्यान्डेट भनेको यी तपाईँको संसदभित्रका सांसदहरूप्रति छैन है।
उहुँ,
यिनीहरूको क्रियाकलाप देखेर, यिनीहरूले गरेका कामहरू देखेर जनता वाक्क दिक्क भइसकेका छन्। अहिले दिएको व्यवस्था अनुसार होइन, अबको प्रधानमन्त्री त ठुलो दल नेपाली काङ्ग्रेस हो।
अह, अह,
नेपाली काङ्ग्रेसले भोलि शासन गर्न सक्छ। त्यो नेपाली काङ्ग्रेसले आफूले फुल्ली रूपमा चाहिँ देश चलाउन नसक्ने अवस्था हुँदा प्रचण्डको सहयोग लिन्छ। होइन, उनले त भनिसकेका छन् यो व्यवस्था भन्दा राजा हुँदा हाम्रो शान थियो, मान थियो, हाम्रो इज्जत थियो, हामी नेपालीको चाहिँ के भने विश्वमा गौरव थियो भन्ने कुरा त उनले बोलेका छन् नि त होइन।
दिमा, उहुँ, अह,
त्यो कुरा बोल्नु भनेकै के भन्दाखेरि एउटा राज संस्थाप्रति सिम्प्याथी छ भन्ने कुरा त देखिन्छ।
अह। दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। सत्ता समीकरणको जोड घटाउ निकै रस्साकसीमा चलिरहेको छ। केपी ओली प्रधानमन्त्री बन्नको निम्ति दौडधुपमा छन् भने अर्कोतर्फ प्रचण्ड जसरी पनि केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट बाधक बन्ने तर्खरमा छन्। आजै पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। भोलि प्रचण्डले विश्वासको मत पाएनन् भने केपी ओली वा देउबा को प्रधानमन्त्री बन्छ, कानुनले कसलाई बन्ने छुट देला, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति अधिवक्ता भूमिनन्द चुडाल हामीसँग हुनुहुन्छ। अधिवक्ताज्यू, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, आराम छ।
के छ, आराम हुनुहुन्छ? भोलि असार 28 गते संसद भवनभित्र निकै रस्साकसी छ, त्यहाँ विश्वासको मत लिने कुरा पनि छ। यहीँबाट सुरु गरेर के हुन्छ भोलि विश्वासको मत प्रचण्डले पाउँछन्?
होइन, विश्वासको मत त उहाँको प्रधानमन्त्रीको आफ्नो इच्छाको कुरा हो। संविधानले चाहिँ उहाँलाई लिनै पर्छ भन्ने छैन कि।
उहुँ, उहुँ,
उहाँले जसरी पेश गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ, त्यो चाहिँ आफू बढी कन्फिडेन्स भएरै हो क्या।
उहुँ,
किनभने यो कुरा म चिरफार गर्छु भनेरै उहाँ जानुभएको हो।
उहुँ,
यदि उहाँलाई विश्वासको मत दिएन भने के हुन्छ त अब?
उहुँ,
ठिक छ, उहाँसँग त आफ्नो पार्टीमा बहुमत छैन होइन, सबै प्रतिपक्षीहरूसँग चाहिँ मतहरू छ, तर देशको संविधान र राज्य सञ्चालनको विधि चाहिँ चलाउने हो कि समाप्त गर्ने हो?
उहुँ, उहुँ। अहिलेको पिरियडमा जुन प्रचण्डको एउटा अठोट छ, जसरी पनि संसद फेस गर्छु, विश्वासको मत लिन्छु, त्यो कानुनी हिसाबमा संवैधानिक रूपमै अगाडि बढिरहेका छन् प्रचण्ड।
हो,
त्यसो भए
एकदमै प्रचण्डको एउटा के देखिन्छ भने उनी जसरी जङ्गल पसेर योजनाहरू सफल गरेर जसरी शान्ति प्रक्रियामा आए नि, उनले 5000 मैले जसरी जनताहरूको जीवन गुमाएको छु, मारेको छु अथवा जे भएको छ त्यसको जिम्मा म लिएको छु भनेर स्पष्ट रूपमा आफ्नो राजनीतिक चाहिँ के भने गल्ती होस् अथवा आफूले गरेका जनताहरूप्रति गरेका कबुलहरूलाई चाहिँ जसरी अगाडि बढाए नि, तर यी अरू पार्टीहरूले त्यसरी चाहिँ आफूले बोल्न सकेको अवस्था छैन कि हाम्रो पालामा यसरी भ्रष्टाचार भयो, हाम्रा कार्यकर्तालाई कारवाही गर्छु अथवा हामीले हाम्रो पालामा यति चाहिँ मान्छेहरू हामीले मारेका छौँ, हामी चाहिँ स्वीकार्छौँ भनेर यिनीहरूले भनेका छैनन् नि त।
जिम्मा लिन्छु भन्ने कुरा अरे।
त्यसकारण जनतालाई झुक्याउने को भन्ने कुरा चाहिँ जनताहरूले बुझिसकेका छन्।
तर प्रचण्डले पनि अघि तपाईँले जोडिहाल्नुभयो जनयुद्धको कुरा, 5000को जिम्मा लिन्छु भन्दै गर्दा त्यसरी जिम्मा लिने मान्छेलाई चाहिँ कानुनले छुट दिन्छ भन्ने कुरा पनि आउला नि फेरि।
होइन, कसैले गल्ती गरेको कुरा स्वीकार्छ भने त यो त जनताको म्यान्डेटको कुरा हो नि त। उनी शान्ति वार्तामा आएका छन् होइन, जनताले के भन्छन् भन्ने कुरा त बोले बुझेरै भनेको होला नि उनले होइन। अहिले जनताले मलाई शान्ति प्रक्रियाबाट यसरी एउटा गणतन्त्र ल्याउनु नै अब प्रचण्डकै then हो नि त होइन, एउटा माओवादीकै then हो नि त होइन। तर दुईटा ठुल्ठुला पार्टीले त यसमा कुनै गौरव गर्ने कुरै छैन। हिजो त दुईटा पार्टीले गरेका आन्दोलन जनताले देखेका कुरा छन् होइन। त्यसकारण गणतन्त्रको नायक त अहिलेको अवस्थामा माओवादी प्रचण्ड नै हो नि। त्यसकारण जे जति भने पनि यो माओवादीलाई व्यवस्थापन गर्न अथवा यो गणतन्त्रलाई व्यवस्थापन गर्न होइन, गणतन्त्र जसरी ल्याए त्यसलाई यसलाई व्यवस्थापन गर्न पनि अभिभारा उनकै हो होइन। जनताले यसलाई चाहेका छन् कि छैनन्, जनताले यसलाई सही रूपमा लिएका छन् कि छैनन्, जनतालाई यसबाट चाहिँ केही फाइदा भएको छ कि छैन, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा त प्रचण्डले बुझेका छन् नि, अरूले त बुझेका छैनन् नि। किनभने जनता कहाँ छन्, जनताको जनमत कहाँ छ होइन, देशले के चाहेको छ, देशले राजनीतिक संवैधानिक निकास खोज्ने कि सधैँ सत्ताको लुछाचुँडीमा लाग्ने हो। त्यसकारण यी अरू पार्टीहरू चाहिँ सत्ताको लुछाचुँडीमा लागेको देखियो। प्रचण्ड चाहिँ देशलाई निकास दिनुपर्छ है, यसरी राख्नु हुँदैन। हिजो पनि निकास दिएकै हो शान्ति वार्तामा आएर होइन, अब पनि निकास दिने चाहिँ उनको चाहिँ के भने सोच देखिएको छ कि
तर प्रचण्डमा पनि देश विकास, यो शान्ति प्रक्रियाको निकास, गणतन्त्रको जुन स्थायित्व अझै स्थापना भइसके पनि अब धेरै कुराहरू बाँकी नै छन् संस्थागत गर्नको निम्ति। त्योभन्दा पनि विगत 9 वर्षदेखि सत्ताकै वरिपरिफेरीमा घुमिरहेका छन्। जसरी बहुमत अहिले गुमिसकेपछि पनि प्रधानमन्त्रीकै रूपमा स्थापित हुन चाहन्छन्, त्यो कुर्सीमा लिसो टाँसिन चाहन्छन् भन्ने आरोप छ कि नैतिकताको पाठ देखिएन भन्ने विपक्षको आरोप छ राजीनामा नदिएकोले।
होइन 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 होइन। यो 32 सिट भएको व्यक्तिलाई प्रधानमन्त्री बनाइराख्नु पछाडि राजनीतिक कुशलता हो नि त। राजनीतिक रूपमा देशलाई चाहिँ हाँक्न क्षमता छ भनेरै दुईटा पार्टीले विश्वास गरेको अवस्था हो नि त। त्यसकारण यो दुईटा पार्टीहरूले मिले भने जब जब दुईटा पार्टीहरू मिल्छन् तब तब देशको स्वाधीनताको, देशको अस्तित्वको चाहिँ के छ भन्दाखेरि चुनौती बोलिरहेको छ। महाकालीमा हेर्नुहोस्, दुईटा ठुल्ठुला पार्टी गर्दाखेरि देशको स्वाधीनता कहाँ पुगेको छ। त्यसकारण आज जनताको आवश्यकता भनेको देशको स्वाधीनता हो, देशको विकास अब भएन भने देशले निकास त चाहियो नि, राजनीति निकास भनेको। यही घुमिरहेर, यही संविधानमा घुमिरहेर जनताका सडकका आन्दोलन, जनताले गरेका चाहिँ आकाङ्क्षाहरू पुरा नहुँदा के यही व्यवस्था सधैँ बोकेर हिँड्नुपर्छ भन्ने त छैन होला नि। त्यसकारण यसको विकल्प अथवा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा प्रचण्डले गर्न सक्छन्, अरूले गर्न सक्दैन। अरूले गर्नै सक्दैन, अरूले झुक्याएर हिँड्छन्। जनताहरूलाई चाहिँ के भने धोकै धोकामा शासन गरिरहेको अवस्था छ, भ्रष्टाचारै भ्रष्टाचारभित्र डुबेर शासन गरेको अवस्था छ। त्यसकारण जनताको निकास अब संवैधानिक उनले जसरी विश्वासको मत चाहिँ के भने अनिवार्य त होइन, स्वैच्छिक रूपमा आफू चाहिँ पूर्ण रूपमा विश्वास भएर अगाडि बढिरहेको अवस्था छ। यो अवस्थाले के देखिन्छ भने राजनीतिक रूपमा उनले चाहिँ निर्णय लिन सक्ने शक्ति छ है म भनेर राजनीतिक उद्देश्यको लागि चाहिँ अगाडि बढेको देखिन्छ कि
तर जसरी पनि केपी ओलीलाई चाहिँ प्रधानमन्त्री नबनाउने भयो अब प्रचण्डले।
होइन। केपी ओली प्रधानमन्त्री हुँदै हुँदैनन् तपाईँको, हुँदै हुँदैन।
कोट सिलाइसके रे, दौरा सुरुवाल सिलाइसके केपी ओलीले।
सुन्नुहोस् न है, प्रधानमन्त्री हुन्छु भनेर लाइनमा बसेका मान्छे त्यो प्रधानमन्त्रीबाट भागिसकेपछि अब फेरि प्रधानमन्त्री कसले दिन्छ भनेको? अब 3 महिनापछि त प्रचण्डले छोड्दा उनी नै प्रधानमन्त्री थिए नि त, त्यहाँ किन नबसेको उनी भन्ने त्यो बुझ्नुपर्छ कि तपाईँ।
किन अतालिए त 3 महिना पहिले केपी ओलीहरू?
सुन्नुहोस् न, होइन यो के छ भने अब प्रचण्डसँग उनको विश्वास छैन कि, किनभने प्रचण्डले नै प्रधानमन्त्री बनाएको हो नि त केपी ओलीलाई। केपी ओलीको पनि कहाँ चाहिँ बहुमत थियो त त्यति बेला, बुझ्नु भएन? त्यसकारण प्रचण्डले जति विश्वास केपी ओलीमाथि गरे तर त्यसको विश्वासघात त केपी ओलीले गरिरहेका रहेछन् नि त, होइन? त्यसकारण राजनीतिक रूपमा हिजो माओवादीलाई उनले जति गाली गरे पनि आज माओवादीभन्दा तल्लो स्तरमा चाहिँ उनको पार्टी भ्रष्टाचार विभिन्न कारणले चाहिँ आज जनताहरूले आरोप लगाइरहेका छन् नि त, होइन? एउटा जनयुद्धको क्रममा गरेका गल्तीहरू स्वीकारेर अगाडि बढिरहेको छ प्रचण्ड भने तपाईँको केपी ओलीहरूले अथवा देउवाले भन्नुहोस् यत्रो शासन गर्दा आफूले गरेका गल्तीहरू कुनै पनि तपाईँको स्वीकारेका छैनन् नि।
केपी ओली भन्दा देउवै प्रधानमन्त्री भएको देख्न चाहन्छन् प्रचण्ड त्यसो भए।
यहाँ चाहिँ के छ भन्दा पहिलो नम्बर त जनताले अहिलेको आवश्यकता प्रचण्ड नै देखिन्छ। दोस्रो नम्बरमा अब केही उपाय लागेन, कहीँबाट भएन भने शेरबहादुरमै हुन्छन् कि भन्ने पनि जनतालाई के भने संविधानले चाहिँ के भने अब ठुलो पार्टी छ नि त, होइन? नेपाली काङ्ग्रेस ठुलो पार्टी छ। अब हुने हुने संवैधानिक व्यवस्था अनुसार ठुलो पार्टीले शासन गर्ने हो, होइन? तर ठुलो पार्टीको पनि के छ भन्दा राजनीतिक हैसियत छैन के, उसले पनि देशलाई डोर्याउन सक्ने हैसियत छैन। त्यो देशलाई डोर्याउने, राजनीतिलाई डोर्याउन सक्ने फेरि प्रचण्डै भएको कारणले गर्दा फेरि प्रचण्डलाई चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री अफर गर्न पनि सक्ने अवस्था छ क्या। त्यसले गर्दा प्रचण्ड र देउवा नै हो अबको प्रधानमन्त्री त, होइन? तर यसले पनि के भने नेपाललाई अब सही होइन निकास दिने, होइन संवैधानिक निकास दिने, राजनीतिक एउटा चाहिँ के छ भन्दा अस्थिरतालाई समाप्त गर्ने चाहिँ के छ भन्दा बाटोको खोज्नुपर्ने आवश्यकता छ क्या। त्यो आवश्यकता चाहिँ प्रचण्डले बुझेका छन्, अरूले बुझेका छन्।
तर काङ्ग्रेस एमालेहरू त ढुक्क छन् त, केपी ओली नै प्रधानमन्त्री बन्छन् भनिरहेछन् अहिलेसम्म।
कुनै हालतमा 100% हेर्नुहोस् हुँदै हुँदैन, 100% म भन्छु हुँदै हुँदैनन् के। तपाईँको रको नेतृत्वमा गरेको सम्झौता जुन सार्वजनिक छैनन् त्यस्ता सम्झौताको आधारमा प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु चाहिँ कहाँसम्मको विश्वास हो भनेको?
तर अहिले पछिल्लो समय केपी ओलीहरूले प्रचण्डलाई नैतिकताको पाठ सिकाउन मिल्छ, जस्तो कि यो 80 को फागुन 29 गते केपी ओलीले बोलेका रहेछन् होइन, आफ्ना सांसदहरूलाई प्रचण्डलाई विश्वासको मत दिया हो, यदि प्रचण्डले विश्वासको मत पाएनन् र फेलियर भयो भने कानुनले त सिधै ठुलो पार्टीको हैसियतमा देउबा प्रधानमन्त्री बन्छन्, राष्ट्रपतिले उनलाई बनाउँछन् भन्ने तर्क गर्दै गर्दा त्यो बोली अहिले भारी हुनुपर्ने, अहिले भाइरल भइरहेको त, तर त्यतातिर मतलब छैन, आफै प्रधानमन्त्री बन्ने दाउमा छन्।
यस हिजो छैन, हिजो चाहिँ देउवालाई प्रधानमन्त्री हुनबाट रोकेको हो नि।
नैतिकताको पाठ छ कि छैन?
हिजो चाहिँ नेपाली काङ्ग्रेस नै यो गिरिबन्धु टी स्टेटको सम्पूर्ण भ्रष्टाचार गर्ने, होइन, गिरिबन्धु टी स्टेटको सबै भ्रष्टाचार गर्ने त नेपाली काङ्ग्रेसकै नेतृत्व हो भनिरहेको मान्छे आज चाहिँ त्यही नेपाली काङ्ग्रेससँग चाहिँ साँठगाँठ गर्न तपाईँले यसैबाट नैतिकता हेर्नुहोस् न। त्यसकारण नैतिकताको पाठै छैन क्या, जहाँसुकै डुब्न पनि सक्ने भए क्या यिनीहरू आफ्नो राजनीतिक सत्ताको लागि संविधान कानुनलाई मिचेर भए पनि जसरी भए पनि सत्ता चाहिँ जोगाउने, भ्रष्टाचारबाट जोगिने अनि देशलाई चाहिँ के भन्छ अस्थिरतामा राख्ने कि देशलाई सधैँ। मैले त सुरुमै भनेको थिएँ यो चुनावबाट कुनै निकास होइन, अस्थिरता मात्रै दिन्छ। यो चाहिँ प्रचण्डको त्यति बेला चाहना पनि थिएन वास्तवमा चुनावमा जाने। अब यही दुईटा पार्टीले चुनावमा लगेको कारणले गर्दा प्रचण्ड त्यति बेला पनि चुनावमा गएका हुन्, बुझ्नु भएन। त्यसकारण अब माओवादीको अहिलेको परिस्थितिमा जुन एउटा चाहिँ राजनीतिक लक्ष्य प्राप्त गर्न अथवा पार्टीले गरेको बलिदानलाई अगाडि बढाउन जुन जिम्मेवारी दिएको छ नि, यो जिम्मेवारीलाई राम्रो ढङ्गले गर्यो भने यो पार्टी अगाडि पनि बढ्न सक्छ, होइन भने यो पार्टी समाप्त हुने अवस्था।
अहिलेसम्म
त्यसकारण पार्टीको अवस्था र देशको राजनीतिक निकासको लागि चाहिँ प्रचण्डले केही न केही गरून् भन्ने जनताले अहिलेको अवस्थामा त्यो चाहिँ म्यान्डेट दिइरहेको छ है। जनताले चाहिँ नि प्रचण्डले छोड्नु हुँदैन है, प्रचण्डले केही गर्नुपर्छ जसले चाहिँ गणतन्त्रलाई यहाँसम्म ल्यायो भने गणतन्त्रको व्यवस्थापन पनि गर्नुपर्छ। यो गणतन्त्रलाई छरपष्ट रूपमा छोडिदिनु भएन, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। यसमा जे जे गर्न सकिन्छ गर्दै जानु पर्यो, यो प्रचण्डले गर्न सक्छन् भन्ने अहिलेको जनताको राष्ट्रिय चाहिँ एउटा चाहिँ के छ भने म्यान्डेट भनेको यो
केपी ओलीलाई जुन उनले बोलेको 2080 फागुन 29 गतेको अभिव्यक्ति नै अहिले गलपासो बन्छ त्यसो भए।
एकदमै एकदमै एकदम होइन। सुन्नुहोस् न, राजनीतिक रूपमा त जति पनि भित्र पाकिरहेका कुराहरू हुन्छन् नि, त्यो कुराहरू त सत्ता समीकरणमै तपाईँ निस्किन्छन् नि त भनेको।
अह अह
जहिले पनि पाकिरहेका ती कुराहरू जब जब सत्ता बन्ने बेला हुन्छ त्यति बेला निस्किन्छन्।
अह
हिजो केपी ओलीको सरकारलाई ती पाकेका कुराहरू निस्केर प्रचण्ड बाहिर निस्किनु पर्यो होइन।
अह
अब काङ्ग्रेससँग पनि यी पाकेका कुराहरू फेरि निस्किन्छन्।
अह
त्यसकारण काङ्ग्रेस र एमाले अथवा यो राजनीतिक रूपमा एमालेलाई पनि केपीले अहिले समाप्त गर्दै गरेको अवस्था छ के, उनले सही रूपमा पार्टीलाई पनि लगेको अवस्था छैन कि।
जस्तो
किनभने पार्टीलाई चाहिँ पार्टीका गल्ती कमी कमजोरीहरू सबै नै छोपेर लानु भनेको के हो भने पार्टीलाई समाप्त गर्नु।
होइन, राजनीतिमा मध्य रातमा उथल पुथल आउँछ, चेन्जेस आउँछ भन्छन्। अहिलेसम्मको सिनारियो हेर्दै गर्दाखेरि काङ्ग्रेस एमाले प्रचण्डलाई विश्वासको मत नदिने भएका छन्। रातिसम्म केही परिवर्तन आउन सक्छ? प्रचण्ड पनि डाइनामिक खेलाडी हुन् भन्छन्।
एकदम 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 मलाई लागिरहेछ यो चाहिँ के भने उहाँले कन्फिडेन्स लिनु भनेको नै कसैले कन्फिडेन्स दिन्छु भनिरहेछ के, त्यो भएर नै यिनी चाहिँ एकदमै हिजो गिरिजाप्रसादले पनि नेपाली काङ्ग्रेसलाई छोड्दै गर्दा प्रचण्डकै उसमा नेतृत्वमा तपाईँहरू चाहिँ जानुहोस् भनेर जसरी एउटा चाहिँ राजनीतिक दर्शन दिए नि त, त्यो कुरालाई अहिले पनि अगाडि बढाइरहेको छ क्या काङ्ग्रेसले।
अह अह
हेर्नुहोस्, जतिसुकै ऊ गरे पनि तपाईँको अहिलेको अवस्थामा मैले प्रचण्डलाई बढी भन्न खोजेको होइन, तर देशको अवस्था, जनताको अवस्था, राजनीतिक अवस्था र संवैधानिक अवस्था बुझ्ने भनेको अहिलेको अवस्थामा है।
अह
फेरि बाबुराम पनि होइन, केपी ओली पनि होइन, देउवा पनि होइन, प्रचण्ड चाहिँ केही न केही छ है।
अह अह
प्रचण्डले केही न केही जनताका भावनाहरू कहाँ छन्, जनताहरू कतापट्टि छन् भन्ने कुरा बुझेरै रवि जस्तो एउटा चाहिँ नेतृत्व अहिले चलिरहेको स्वतन्त्रलाई ल्याएर सत्तामा राखेर शासन चाहिँ अगाडि बढिरहेको अवस्था छ।
अह अह
किन भन्दा जनताको म्यान्डेट बुझेको कारणले हो। जनता चाहिँ फ्रेस म्यान्डेटमा कहाँ छन्?
अह
आज चाहिँ तपाईँको हिजोको मत सधैँ कन्टिन्यू हुँदैन के तपाईँको, त्यो मत चाहिँ अहिले फेरि चुनाव गऱ्यो भने कहाँ पुग्छ भन्ने कुरा प्रचण्डलाई थाहा छ के, त्यो अहिलेलाई थाहा छैन।
अह होइन, यो सत्ता समीकरण चाहिँ किन यति चाँडो उथल पुथल भयो? नमिल्ने नमिल्ने नै मिले, यो नेपालको इतिहासमै होला ठुला पार्टीहरू मिलेर सरकार बनेको।
त्यही त म भन्दैछु, ठुला पार्टी मिल्नु भनेको नेपालको लागि, नेपालको अस्तित्वको लागि, नेपाली जनताको लागि दुर्भाग्यको दिन हो के।
अह
यो दुर्भाग्यको दिन नआओस् होइन। यो हिजो महाकाली सन्धिमा जसरी हाम्रो नेपाली एउटा अस्तित्वमाथि दुर्भाग्य भयो होइन, त्यो फेरि दोहोरिन सक्छ के, त्यो दोहोरिन सक्छ। दुईटा चाहिँ के छ भन्दा ठुल्ठुला अपराध गर्ने अपराधीहरू मिल्नुको पछाडि, भ्रष्टाचार गर्ने भ्रष्टाचारी मिल्नु पछाडि के भन्दाखेरि अब चाहिँ के भन्दाखेरि यो देशमा हामी चाहिँ जे पनि गर्न सक्छौँ भन्ने भयो नि त।
अह अह
त्यो अवस्थालाई चाहिँ चिर्नलाई चाहिँ प्रचण्डले सक्नुपर्छ।
रातारात मिले काङ्ग्रेस एमाले।
सुन्नुहोस्, काङ्ग्रेससँग हिजोको अवस्थामा काङ्ग्रेससँग मिलेर पनि चुनावमा लडेको अवस्था हो माओवादीले होइन।
अह अह
त्यसकारण काङ्ग्रेसको एजेन्डालाई अहिलेसम्म के छ भन्दाखेरि माओवादीले आफ्नो राजनीतिक सहकर्मीको रूपमा लिएको देखिन्छ।
जस्तो आज प्रचण्डले पनि आफ्नो मिटिङमा, पार्टीको मिटिङमा निकै कडा प्रहार गरेका छन्। त्यो अभिव्यक्ति सुन्दाखेरि प्रचण्ड अझै गल्नेवाला पनि छैनन्। उनले न देउबालाई निकट माने पछिल्लो पिरियड, न ओलीलाई भनेपछि के उथल पुथल ल्याउँछन्, कोसँग प्रहार गर्छन्, कोसँग मिल्न जान्छन् प्रचण्ड?
होइन, राजनीतिक जोड घटाउबाट मात्रै देश चल्दैन हेर्नुहोस् होइन।
अह
संसदमा भएका व्यक्ति अथवा सांसदहरूको जोड घटाउबाट पनि सधैँ चल्नु हुँदैन।
अह
अहिले जनताको फ्रेस म्यान्डेट भनेको यी तपाईँको संसदभित्रका सांसदहरूप्रति छैन है। यिनीहरूको क्रियाकलाप देखेर, यिनीहरूले गरेका कामहरू देखेर जनता वाक्क दिक्क भइसकेका छन् हगि।
अह
त्यसकारण अब भोलिको दिनमा चुनाव हुन्छ हुँदैन, के हुन्छ अथवा कसरी जान्छ भन्ने कुरा पछि थाहा होला।
अह
तर संविधानले अहिले दिएको व्यवस्था अनुसार होइन, अबको प्रधानमन्त्री त ठुलो दल नेपाली काङ्ग्रेस हो।
अह अह
नेपाली काङ्ग्रेसले भोलि शासन गर्न सक्छ। त्यो नेपाली काङ्ग्रेसले आफूले फुल्ली रूपमा चाहिँ देश चलाउन नसक्ने अवस्था हुँदा प्रचण्डको सहयोग लिन्छ। प्रचण्डको सहयोग लिनु भनेको फेरि प्रचण्डलाई नै तिमी प्रधानमन्त्री हो भनेर।
होइन, जस्तो गणतन्त्रको पिता अघि तपाईँले पनि खुलाइसक्नु भएको छ घुमाउरो पारामा प्रचण्ड, उनले पटक पटक काङ्ग्रेसलाई पनि विश्वास गरे, एमालेलाई पनि गरे, प्रधानमन्त्रीको रूपमा पनि स्वीकार गरे विगत 9 वर्षदेखि। तर उनी आफै पेलामपेल ठेलामठेलमा पनि छन्, एउटा जनताको सेन्टिमेन्ट पनि गुमाइरहेछन्, काम गर्न दिएनन् होला उनी प्रधानमन्त्रीको कुर्सीमा पुग्दै गर्दा। अब अति भइसकेपछि प्रचण्ड अन्ततिर पो ढल्किने हुन् कि भन्ने कुरा पनि छ नि। राजासँग साँठगाँठ गर्छन् प्रचण्डले?
होइन, कोसँग गर्छन् के गर्छन् भन्ने कुरा
विरक्ति सक्यो नि त प्रचण्ड अब त नेपालको राष्ट्रिय राजनीतिमा।
सुन्नुहोस्। होइन, उनले त भनिसकेका छन् यो व्यवस्थाभन्दा राजा हुँदा हाम्रो शान थियो, मान थियो, हाम्रो इज्जत थियो, हामी नेपालीको चाहिँ के भने विश्वमा गौरव थियो भन्ने कुरा त उनले बोलेका छन् नि त, होइन? त्यो कुरा बोल्नु भनेकै के भन्दाखेरि एउटा राज संस्थाप्रति सिम्प्याथी छ भन्ने कुरा त देखिन्छ, होइन? होला कुनै समयमा गणतन्त्रको नाममा लडाइँ भयो होला, तर त्यो ठिक भएन भनेर, त्यो ठिक रहेनछ भनेर त्यसलाई सही ढङ्गले व्यवस्थापन हुनुपर्छ भन्ने कुरा पनि त अहिले के भन्दाखेरि त्यो स्वीकारेको अवस्था छ नि। यसले गर्दा संविधानले अहिलेसम्म के भने अस्थिरता ल्याउनुको पछाडि, संविधानले स्थिरता नदिनुको पछाडि, गणतन्त्रले स्थिरता दिनु नसक्नुको पछाडि, भ्रष्टाचारको उन्मूलन नहुनुको पछाडि, अन्त्य नहुनुको पछाडि, यी सबै कारणहरू चाहिँ के छ भन्दाखेरि संविधानले कमजोरी, संविधानमा भएका कमजोरीहरू, संविधान अगाडि राम्रोसँग नबढेको कारण, पार्टीहरूले चाहिँ के छन्, ठुल्ठुला पार्टीहरूले गर्ने जनताप्रति संविधानप्रति गर्ने व्यवहार क्रियाकलापले अब जनता वाक्क भइसकेका छन्। जनता चाहिँ के छ भन्दा यो यिनीहरू खालि शक्तिको भरमा मात्रै चलेका छन्, कानुन शासन संविधान केही छैन भन्ने।